कपिलवस्तुको तौलिहवामा बिलासिता कर सम्बन्धी प्रशिक्षण कार्यक्रम तौलिहवामा सम्पन्न भएको छ। सुनचाँदी व्यवसायी संघ कपिलवस्तुले राखेको कार्यक्रममा सरकारले चालु आर्थिक वर्षदेखि सुनमा लगाएको बिलासिता कर सम्बन्धी जानकारी गराएको थियो। कार्यक्रममा आन्तरिक राजस्व कार्यालय कृष्णनगरका प्रमुख सुजित कुमार सिंहले सरकारले चालु आर्थिक वर्षदेखि सुनचाँदी व्यवसायीलाई लक्षित गरी बिलासिता कर ल्याएको र यो कर सुन किन्ने ग्राहकले तिर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले व्यापारीले हरेक महिनाको 25 गते भित्र आन्तरिक राजस्व कार्यालयमा विवरण सहित कर समेत दाखिला गरी सक्नुपर्ने बताउनुभयो। व्यवसायीलाई सहजीकरणका लागि सरकारले बिलासिता कर सम्बन्धी कार्यविधि समेत ल्याइसकेको र त्यसका आधारमा धेरै कुराहरू समाधान हुने उहाँले बताउनुभयो। सुनको पुरानो स्टक, कारिगर लगायतका कुराहरू समेत यही उल्लेख रहेको बताउनुभयो। सर्वसाधारणसँग सुन किन्दा व्यापारीले उनीहरूसँग अनिवार्य परिचय पत्र लिनुपर्ने उहाँले बताउनुभयो। सो अवसरमा संघका जिल्ला अध्यक्ष देवी प्रसाद वर्माले व्यापारीहरू कर तिर्न नडराउनु पर्ने बताउनु भएको छ। उहाँले सरकारले ल्याएको बिलासिता करका सर्वसाधारणसँग लिएर सरकारलाई बुझाएर व्यापारीले सहजकर्ताको भूमिका खेल्नुपर्ने बताउनुभयो। कारोबार गर्दै जाँदा यसबारे थप स्पष्ट हुने उहाँले बताउनुभयो। कार्यक्रममा कर अधिकृत पीताम्बर नेउपानेले बिलासिता कर सम्बन्धी प्रावधान र निर्देशिकाबारे जानकारी गराउनु भएको थियो। संघका अध्यक्ष देवी प्रसाद वर्माको अध्यक्षता, सचिव वीरेन्द्र वर्माको सञ्चालनमा भएको कार्यक्रममा संघका पूर्व प्रदेश सदस्य दिलबहादुर खाती, चेम्बर अफ कमर्सका जिल्ला अध्यक्ष गोपीकृष्ण शर्मा, पत्रकार महासंघका पूर्व जिल्ला अध्यक्ष किरणमान बज्राचार्यले सुन व्यापारीहरूले मन्तव्य दिनुभएको थियो।